नेपाल न नेपाल, सुपर मार्केट न सुपा है त, टिभी होइन होइन तेरेबी, रेडियो होइन क्या राजियो हो। आज हामी कातागाना पढ्छौँ। जापानिज भाषामा कातागाना किन पढिन्छ थाहा छ त? यस्तै शब्दहरू बस बासु, ट्याक्सी ताकुसी हो। भन्न खोजेको चाहिँ आगन्तुक शब्दहरू। के शब्दहरू? आगन्तुक शब्दहरू, विदेशबाट आएका कुराहरूलाई चाहिँ जापानिजले चाहिँ आफ्नो कातागाना बनाएर चाहिँ कातागानाबाट प्रयोग गरेका छन्। बुझ्नुभयो कातागाना भनेको के हो? हिरागाना उनीहरूको आफ्नो मौलिक भाषा हो होइन। कातागाना भनेको विदेशबाट आएका आगन्तुक शब्दहरूलाई चाहिँ कातागाना। खान्जी भनेको चाहिँ चाइनाबाट आएको र चित्रात्मक हिसाबले चाहिँ खान्जी पढिन्छ हो। आज हामी कातागाना पढ्छौँ। हेर्नुहोस्, हिरागाना जसले पढ्नु भएको छ उहाँले के गर्छ, कातागाना पनि मजाले आउँछ। किन आउँछ भन्दाखेरि चाहिँ हिरागाना र कातागानाको उच्चारण के उच्चारण फरक छैन। जस्ट के छ, लेख्ने तरिका। खाकी खाता भन्छ कि, खाकी वास भनेको लेख्नु, खाता भनेको तरिका। खाकी खाता मात्र के हो, चिगाउ, चिगाउ भनेको परिवर्तन। खाकी खाता मात्र लेख्ने तरिका फरक हुन्छ। हाम्रो कातागानामा के थियो त यो हिरागानामा हाम्रो आ इ उ ए ओ थियो यसरी होइन त। यो हाम्रो हिरागानाको शब्द लेटर भयो, अक्षर भयो, आ इ उ ए ओ। तर कातागानामा चाहिँ यो नभएर परिवर्तन हुन्छ कि आ इ उ ए ओ। हेर्नुहोस् त कति फरक छ होइन त। हिरागानाको अक्षर मात्र फरक हो, उच्चारण के हो, एउटै हो। त्यसैले आज हामी के पढ्छौँ, कातागाना पढ्छौँ। जसलाई यो हाम्रो आ भयो, यो इ भयो, यो उ भयो, यो ए भयो, यो के भयो, ओ भयो। लेख्ने तरिका कुनै गाह्रो पनि केही पनि छैन। एउटा के भन्नु पर्यो यसरी चुच्चो जान्छ, चुचो चुचो आइरहेको हुन्छ प्रायः जसो। कातागाना त म्याक्सिमम् चुचोले बन्न आउँछ। यहाँ गरेर यसरी एउटा धर्को तान्नु पऱ्यो। जस्तै हाम्रो पी बनाउँछौँ हो कि होइन, पी जस्तै छ नि कातागानाको पी जस्तै, तर अलिकति यसलाई के गर्नु पऱ्यो, थोरै फरक गर्नु पऱ्यो। एउटा धर्को यसरी चु गर्नु पऱ्यो र यसरी यहाँ छट्के स्टाइलले आ सक्यो होइन त, आ आ होइन त, आ एक दुई स्टेप। अब ई हेर्नुहोस् त, ई त एकदम सजिलो छ। एउटा यसरी छड्के धर्को तान्ने, एउटा यसरी छड्के, त्यसैमा यसरी एउटा धर्को तानिदिने। यो सिधा गऱ्यो भने टी हुन्छ। यसैले चाहिँ के गर्नु पऱ्यो, हामीले यहाँ छड्के बनाउनु पर्यो थोरै थोरै। ई आ ई। अब उ लेख्नलाई चाहिँ पहिला माथि एउटा धर्को दिनु पऱ्यो। के दिनु पऱ्यो, माथि एउटा धर्को, त्यसपछि एउटा यहाँबाट यसरी र यो एक स्टेप है, एक दुई तिन स्टेप भन्ने चाहिँ होइन, एक दुई तिन, एक दुई तिन। अब यो चाहिँ के हो भन्नुहोस् त, हो यो पनि हिरागानाको उ हो। त्यसैले मैले भिडियो बनाउँदा अथवा तपाईँहरूलाई अभ्यास गराउँदाखेरि चाहिँ हिरागाना पढ्ने पर्ने कुराहरू सबै कम्प्लिट पढाएर अब कातागाना पढाउँदैछु, किनकि अब हिरागाना त आउने भयो नि त होइन। हो आ इ उ। अब ए त एकदम सजिलो चाहिँ हाम्रो इङ्ग्लिसको के हुनु पर्यो, यस आई, तिन स्टेप बन्ने चाहिँ एक दुई तिन। हाम्रो इङ्ग्लिसको आई जस्तो ठ्याक्कै रहेछ होइन त, यो केही नै फरक छैन। अब के भयो यो ए आ इ उ ए ओ। अब ओ पनि केही छैन भनेपछि एक दुई बिचमा एउटा यसरी काटिदिने आ इ इ ए अ अ। यो चाहिँ साई भनेको थाहा छ, साई उमेर, उमेर वर्ष के, वर्षको जस्तो खान्जीमा जान खोज्छ यो है त, वर्षको जस्तो उमेरमा खान्जी जान खोज्छ। आ इ उ ए ओ। अब यसपछि के आउँछ भन्नुहोस् त लु, आ इ उ ए पछि के आउँछ होला त? हो पक्कै पनि के आयो, हो हाम्रो आई उ ए पछि आयो का कि कु के को, का कि कु के को। जसलाई हिरागाना आउँछ, अब यो का कि कु के को भनेर नेपालीमा लेखिरहनु पनि आवश्यक छैन, सिधा लेख्न सक्नुहुन्छ होइन। हेर्नुहोस् अब का, यहाँ हामीले एउटा धर्को तान्यो भने के हुन्छ, यो हिरागानाको का हो। यहाँ धर्को हामीले तान्यो भने के हुन्छ यहाँ हिरागानाको का हुन्छ होइन त। तर हिरागानाको का नभएर यसलाई यसो गरिदिनु भने चाहिँ यो कातागानाको का के भयो, कातागानाको का। हिरागानाको का लेख्न आएपछि कातागानाको का लेख्न पनि आइहाल्यो। अब कि यति गरेपछि कि, अब यो हाम्रो हिरागानाको के हो नि त, एउटा धर्कोले यसो गरेको नि त हो, यति फरक हो कि केही नै गर्नु परेन, सजिलो धेरै अक्षरहरू मिल्छन्। एक दुई तिन का कि। अब यो कु के को भन्नुहोस् त? हिरागानाको कु हो नि त, हो। तर यहाँ त अब छैन, त्यो फेरि फरक है। का कि कुलाई चाहिँ एउटा यसो धर्को दिने, एउटा यसो छड्के धर्को दिएर यहीँबाट चाहिँ यसरी ल्याउने, 1 2 3 फेरि है। यो जस्तै हो तर अलिकति ठुलो ग्याप हुन्छ। कु कु है त, कु यो माथि अलिकति धर्को गइरहेको छ, यसले केही फरक पार्नेवाला छैन। के भयो? का कि कु, का कि कु, का कि कु। अब त्यसपछि के पनि कु जस्तै हुनु खोज्छ। हेर्नुहोस्, 1 2 यो गर्ने, यहाँबाट 1 2 गर्ने, यहाँबाट यसरी ल्याउने के के। यो यस्तो थियो, यस्तो भयो कु चाहिँ होइन। अब के चाहिँ 1 गर्ने, 2 गर्ने, 3 गर्ने, यहाँ पछाडि के आएर यसरी ग्याप आएर चाहिँ एउटा हो, यो फरक चाहिँ छैन हो। उस्तै उस्तै हुन जाँदैछ नि त्यो है, नझुक्किने होला। का कि कु 1 2 3, का कि कु के। अब कु त एकदमै धेरै सजिलो छ, 1 2 3, 1 2 3, 1 2 1 2 3 नभनेको चाहिँ के भयो? 1 2 मा बन्नु भयो हाम्रो स्टेप होइन त, हो। के छ त? का कि कु के को, का कि कु के को। अब त्यसपछि के आउँछ भन्नुहोस् त? हो, का कि कु के को पछि आउँछ सा सी सु से सो हो। अब हाम्रो सा लेख्दाखेरि चाहिँ एक स्टेप गर्ने यसरी सा सी सु से सो, अनि सा सी सु से सो। यो सा सी सु से लेख्नलाई चाहिँ एक स्टेप यो तान्ने होइन, दुई स्टेप यो तान्ने, त्यसपछि तिन स्टेप गर्ने, 1 2 यसो गर्नु भने मिल्यो यसरी होइन। अब सजिलो गरी 1 गर्छु, 2 गर्छु, 3 गर्छु भन्दा पनि मिल्यो होइन त। 1 2 3 यो गर्न पनि मिल्यो, 1 2 3 यो गर्न पनि मिल्यो। के भयो? सा। सुरुमा यो धर्को तान्दाखेरि चाहिँ बेटर, 1 2 3, 1 2 3, के भयो? सा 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 होइन त, ओके सा। अब ल्याउनु सी, सी चाहिँ हामीले के गर्नु पर्यो? एक धर्को, दुई धर्को, त्यसपछि तलबाट माथि लानु पर्यो, तलबाट माथि के गर्नु पर्यो? तलबाट माथि लेख्नु चाहिँ यो तलबाट माथि लानु पर्यो, 1 2 3 तलबाट माथि लानु पर्यो। यो धर्को नि मिल्छ है, यो पछाडिको ग्याप होइन कि यो धर्को मिल्छ है, बुझ्नुभएको कुरा? तलबाट माथि लाने सीमा चाहिँ, किनकि यस्तो लेटर अझै छन् कि तल अर्को नि एउटा आउने भएकोले चाहिँ यसलाई ध्यान दिनुपर्ने हुन्छ। 1 2 तलबाट माथि, 1 2 तलबाट माथि, 1 2 तलबाट माथि, 1 2 तलबाट माथि। के भयो हाम्रो? सी सी सा सी। अब आउँछ सु, सु त केही छ त? केही नै छैन, एकदम सजिलो, एक स्टेप दुई स्टेप, एक स्टेप बनाउनु पनि सक्यो होइन त। सु सु। अब से, से पनि एक स्टेप दिने, त्यसपछि यो दुई, 1 2 से, 1 2, यहाँबाट एउटा 1 2 से, 1 2 से। अब सो चाहिँ एउटा धर्को र माथिबाट तल तान्ने, केबाट तान्ने? माथिबाट तल तान्ने। कताबाट तान्नु पऱ्यो भन्नुहोस् त? माथिबाट तल। सो हेर्नुहोस्, यो सी चाहिँ तलबाट माथि, सो चाहिँ माथिबाट तल तान्ने धर्को। यो धर्को माथिको टुप्पो टुप्पो मिल्नु पऱ्यो नि, यसरी टुप्पो टुप्पो के गर्नु पऱ्यो? मिल्नु पऱ्यो। माथिबाट तल तान्ने, के तान्ने? धर्को तान्ने यसरी, अनि टुप्पो टुप्पो मिल्छ। यसको लेटर अर्को पनि एउटा आउनेवाला छ, त्यसैले यो चाहिँ सिकिराख्नु चाहिँ आवश्यक छ, माथिबाट तल है त। सासी सुसे सो। अब सो पछि के आउँछ होला भन्नुहोस् त? हो, सासी सुसे सो पछि आउँछ अब ता ची चु ते तो, ता ची चु ते तो होइन त, ता ची चु ते तो। हेर्नुहोस् के भयो? ता ची चु ते तो, ता ची चु ते तो। अब यो हेर्नुहोस् त, उस्तै उस्तै छ कि छैन है, तलबाट माथि है त। हेर्नुहोस् अब ता लेख्नलाई चाहिँ हामीले एक धर्काउनु पऱ्यो, 1, त्यसपछि यो 2 छड्काउने यसरी है, त्यसपछि 3 यसरी यहाँ 1 गर्ने, त्यसपछि अलिकति छड्के यसरी 2, 1 2 3, 1 2 3, 1 2 3, ता ता कोदालो हाने जस्तो छ चपरा, उल्टो चपरा है। के छ त? एक स्टेप, यो हामीले अलिकति यसरी 2 गऱ्यौँ, त्यसपछि यहाँबाट यसरी तानिदियौँ, ता भयो है। अब ची, ची चाहिँ हामीले अघि यो ई बनाएको थियौँ नि हामीले होइन, ई बनाएको थियौँ यसरी होइन, यसरी हो, त्यही नै हो। ईलाई चाहिँ बिचबाट यसरी धर्को दिने मात्र हो। ता ची यस्तो पुरै छड्के माने निश्चित रूपमा छड्के बसे जस्तो छ नि त होइन। 1 2 3 यसरी एक छड्के गर्ने, यो दुई छड्के गर्ने, त्यसपछि 3 यसरी छड्के बनाउने। 1 2 3 ता ची, 1 2 3 था ची। जति धेरै लेख्नुहुन्छ त्यति नै आउँछ है, लेख्नु चाहिँ पर्छ मजाले, लेखिएन भने चाहिँ आउनेवाला छैन। ता ची। अब पाला आयो के भन्नुहोस् त, चु हो। यो चु र यो सी मिल्न मिल्न जान खोज्छ नि त, तर यो सी तलबाट माथि धर्को तान्ने, यो चु माथिबाट धर्को तान्ने, तल कहाँ तान्ने, माथिबाट तल धर्को तान्ने। यहाँ 1 2 3, यो माथि माथि मिल्नु पऱ्यो, यसको यता तल तल मिल्नु पऱ्यो कि यो सोको चाहिँ माथि माथि मिल्नु पऱ्यो यसरी यतापट्टि पुरा त्यही हो, माथिबाट तल 1 2 3। अब यो छुट्टिन्छ छुट्टिँदैन हेर्नुहोस् त है, होइन त। ए चु यो सी, माथिबाट आएको छ, यो तलबाट गएको छ, माथिबाट आएको छ, यो तलबाट गएको छ, यो धर्को पनि मिलिरहेको छ। ता ची चु ते। अब तेको झन् एकदम स्पेसल छ हेर्नुहोस् यहाँ, ते त एकदम धेरै सम्झन सहिलो हुन्छ हेर्नुहोस्। यो ते एक स्टेप, दुई स्टेप, तिन स्टेप छ होइन, तिन स्टेप। अब यो ते भनेको चाहिँ हुलाक, जापानको हुलाकको चाहिँ यो लोगो अथवा सिग्नल हो कि। तपाईँले यो चित्र देखाएर कतै हेर्नुभयो भने चाहिँ यो जापानको हुलाकको चिन्ह हुनेछ कि, हुलाक पोस्ट अफिस, पोस्ट अफिसको गाडीहरू, पोस्ट अफिसहरू जहाँ पनि के हुन्छ यही साइन हुन्छ। त्यसैले सम्झिनु पर्यो ते, ते भनेको के हो, हुलाक, होइन त। एउटा दुईवटा तिनवटा ते आयो भने के भयो, हुलाकको साइन भयो ते। यसले चाहिँ हुलाकको सिग्नल दिन्छ है, ट्याक्कै एकदम यही नै हुन्छ। र जापान आइसकेपछि हुलाक युज नगर्ने व्यक्ति नै हुन्न, एकदम म्याक्सिमम् धेरैमा युज गर्नु पनि पर्छ र आवश्यक पनि छ, सस्तो पनि छ र सरल सुविधा सबै छ कि। त्यसैले ते भनेको के हो हाम्रो हुलाक, सम्झिनु होला है त। अब तो, तो त एकदमै सजिलो छ, के छ त है, एक धर्को दुई धर्को तो, सिधा धर्को तान्ने यसरी छड्के दिने तो, 1 2 तो, होइन त। ता ची चु ते तो। लेन्स अबको लाइन आयो ना, ना नि नु ने नो, होइन त। ना नि नु ने नो पनि केही छैन, एकदमै सम्पूर्ण सजिलो छ। ना यो यसो गरेर यसो गऱ्यो भने चाहिँ ना, 1 2 गऱ्यो भने चाहिँ ना, निको दुईवटा धर्को मात्र नि, होइन त। अब नु चाहिँ यसो गऱ्यो भने नु, अब ने गऱ्यो भने चाहिँ हाम्रो नेपालको, नेपालको ने नै आउने भयो, नेपालको के आउने भयो हाम्रो नेपालको नो, नो ने, नेपालको ने। हेर्नुहोस् अब ना केही छैन, एक स्टेप दिने यसरी छड्के धर्ने ना, ना। अब नि त झन् केही छैन, 1 2 नि, होइन त। अब नुलाई चाहिँ यसरी यो 7 बनाउने, 7 जस्तो बनाउने अनि काटिदिने, नु नु नु, केही छ त, 1 2 1 2। ने, नेपालको ने बनाउनलाई चाहिँ माथिबाट धर्को यसरी दिने, त्यसपछि फेरि यही नुको 7 त्यहाँ लगाएर जोड्ने यसरी हो, त्यसपछि एउटा त धर्को, त्यसपछि यहाँबाट बिचमा नेपालको ने, नेपारू के भयो, नेपारू है त, नेपालको ने। एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप। अब नो त केही रहेछ सजिलो है, एउटा यसरी खुट्टा तानिदिनु मात्र है, ए न झुकिन्छ है यो नानी नुने नोमा चाहिँ एकदम झुकिने भनेको चाहिँ यो नु र नो चाहिँ धेरै खासै प्रयोगमा आइरहेको हुँदैन, बिर्सिरहेको हुन्छ कि है। नेपालको त्यो ने त आइरहेको हुन्छ होइन, त्यो नु नो चाहिँ बिर्सिरहेको हुन्छ मान्छेले, धेरै कम मात्रामा प्रयोग भइरहेको हुन्छ कता कता है त, सम्झिनु होला। नानी नु ने नो, नानी नु ने नो पछि के आउँछ हाम्रो भन्नुहोस् त, हो आकाश ताना हा माया रावण हा आयो नि त। अब हाम्रो लाइन के आयो, हा हा हि फु हे हो, होइन त। जान्छ अब हा हा, हाम्रो हा हिरागाना हा कस्तो थियो, यस्तो थियो होइन त, हो नि। अब यसपछि के हुने भयो हाम्रो परिवर्तन हुने भयो, हाबाट हाची भन्ने आठ पनि आउँछ नि त होइन, हाची यो आठको खान्जी पनि हो क्या फेरि, प्लस आठको के हो, आठको यो आठको खान्जी पनि यही खान्जी प्रयोग भएर आउँछ कि हाची, हाचीको हा हो है त, हाचीको हा, हि फु हे हो। के रहेछ त, हा हि फु हे हो, एकदम मिल्ने मिल्ने छ नि त, हा पनि केही छैन, एकदम सजिलो छ होइन त, एक स्टेप दुई स्टेप हा, केही छ र गाह्रो भन्नुहोस् त, हा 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 हि हु हे हो, हा त केही नै छैन, नलेख्दा नि हुन्छ नि दुईवटा खुट्टा हा। अब हि पनि एक स्टेप दुई स्टेप एक स्टेप दुई स्टेप हा हि, फु पनि 1 2 1 2 फु होइन त। अब हे एक स्टेप, यो हे र हाम्रो काताकानाको हे र हिरागानाको हेमा चाहिँ केही पनि फरक परिवर्तन नो चेन्जेस केही छैन हे है।
1 दुई दुई हे। अब हो चाहिँ 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप हे हा हि हु हे हो हो। 1 गर्ने, यहाँबाट 2 गर्ने, त्यसपछि यहाँ 3 गर्ने, 4 गर्ने, 1 2 3 4, 1 2 3 4, हा हि हु हे हो। अब के आउँछ भन्नुहोस् त? हा हि हु हे पछि के आउँछ भन्नुहोस् त? हो, अब आउनुभयो मा मी मु मे मो, मा मी मु मे मो, मा मी मु मे मो। मा यो चाहिँ मी मु मे मो होइन त। अब यो हामीले यसो गर्दाखेरि के भनेको थियो, हिरागानाको कातागानाको आ भनेको थियो सबभन्दा सुरुमा हो। त्यसैलाई यहाँनिर हामीले के गर्नु पऱ्यो, यही सेम स्टेपमा यसरी काटिदिनु पर्छ। 1 गर्ने, यहाँबाट यसरी गर्ने, मा 1 2 मा। यो गऱ्यो भने चाहिँ के भयो फेरि आ, नझुकिनु होला है त, आ मा 1 2 मा। अब मी त सिम्पल 1 2 3, तिनवटा त्यसो धरेर तान्यो भने मी 1 2 3 मी 1 2 3 मी। अब मु चाहिँ कातागानाको हाम्रो इङ्ग्लिसको 4 भने जस्तै होइन, यसो पनि लेखिरहेको हुन्छ नि त होइन, यसो पनि लेखिरहेको हुन्छ, केही फरक छैन, केही मिस्टेक छैन। यसो गरेर तपाईँहरू यति लेख्न सक्नुहुन्छ र यति गर्न पनि सक्नुहुन्छ। यो के भयो, मा मी मु। अब मे चाहिँ यसो गरेर अलिकति छड्काइदिने, यसो छड्के तानेर छड्काइदिने यसरी है त। के गर्ने, अलिकति छड्के तानेर थोरै यसरी छड्के तान्ने यसरी। ए के भयो यो मा मी मु मे। हामीले यो क्रस गरेको त हो नि होइन, त्यस्तै त हो नि, तर अलिकति के हुनु पऱ्यो, यो भाग चाहिँ लामो हुनु पऱ्यो, यो भाग चाहिँ मा मी मु मे। अब मो भनेको त यो हाम्रो हिरागानासँगै मो मिल्छ नि त, हिरागानाको मो होइन त यो हो। माथि के गर्ने, वस्तु मात्र अगाडिको एउटा यो लाइन मात्र हटाइदिने, 1 2 3 म। त्यसरी लेख्दाखेरि चाहिँ 1 2 गर्ने अनि म गर्ने, यसो गरेर यसो यसो गर्नु भने चाहिँ माथि भएको जान्छ है। यसो गरेर यसो होइन कि यसो गरेर चाहिँ यसो मा मी मु मे मो। भन्नुहोस्, मा मी मु मे मो पछि के आउँछ, के आउँछ होला साथीहरू भन्नुहोस् त। मा मी मु मे पछि आउँछ हाम्रो या यु यो, या यु यो होइन। मैले अघि नै भनेको थिएँ होइन, पहिला नै भनिरहेको छु, हिरागाना कातागानाको अक्षरको उच्चारण एउटै हो, अक्षर मात्र फरक है। या लेख्दाखेरि चाहिँ हामीले यो हिरागानामा हामीले यसरी लेख्थ्यौँ होइन, या यु यो यसरी लेख्थ्यौँ नि त होइन। यसलाई चाहिँ अलिकति फरक छ, धेरै कुरा नै फरक छैन। या गर्दाखेरि चाहिँ यसो गरेर यति गरे पुग्छ है, एक यसरी यो यस्तो चराको चुच्चो जस्तो एउटा बनाउने, त्यसपछि यो छड्के तानिदिने या या है त, बुझ्नुभयो। कोदालोको जसरी एउटा बनाउने, त्यसपछि यो हँसियाको बिउली जस्तो बनाएर एउटा धर्को तानिदिने या। अब यु त एकदम सिम्पल है, के होला भन्नुहोस् त, यो नम्बर 1 होइन त, फर्स्ट हो, यस्तो हुन्छ यु। 11 भएछ त, 11 होइन है साथीहरू, के हो त 1 1 या यु, 1लाई चाहिँ के भन्छ हाम्रो यु, त्यसपछि इङ्ग्लिसको ई हो यो, यसैलाई उल्टो बनाइदिनुहोस् त, यसैलाई उल्टो बनाइदिनुहोस् त, या यु यो, या यु यो, एकदम इम्पोर्टेन्ट हुन्छ यो या यु यो चाहिँ एकदम, किन हुन्छ होला भन्नुहोस् त। हो काताकाना पनि क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, म्या म्यु म्यो, र्या रिउ र्यो, ह्या यु यो, प्या प्यु प्यो, ब्या ब्यु ब्यो, ज्या ज्यु ज्यु, सबै बन्छ, यसैबाट बनाउनु पर्छ है। यसैबाट हामीले के गर्नुपर्छ, बनाउनु पर्छ। यहाँनिर यो हिलाई यसरी यहाँनिर यो सानो या गरिदियो भने के हुन्छ, यो या हुन्छ, या यु यो या। अब यसैलाई यो लिएर आएर हामीले यहाँनिर चाहिँ सानो गरिदिनु या यु, यसैलाई यो लिएर आएर राखिदियो भने चाहिँ या यु यो। त्यसैले एकदम के छ यो इम्पोर्टेन्ट छ या यो है त, सम्झिनु होला। या यु यो, या यु यो। अब के आयो पालो, हो रा री रु रे रो, रा री रु रे रो, रा री रु रे रो। के भयो त हाम्रो यो त्यहाँदेखि रा री रु रे रो, रा री रु रे रो। एउटा धर्को दिने, यसो गर्ने रा रा 1 2 रा, रामु सानको रा, रामु ए रामु सानको रामु रामु रामु। मी हो यो, मीलाई ल्यायो, रा ल्याइदिनु त के भयो यहाँ मिरा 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 सान है त। यस्तो कुराहरूको प्रयोग हुन्छ। त्यहाँदेखि रा, अब यो री, रीमा चाहिँ हाम्रो हिरागानाको री यस्तो थियो एउटा, यो यसरी यो धर्को तानेको थियो होइन, हो यो धर्को मात्रै एउटा हटाइदिने, के भयो अब कातागानाको री है त, कातागानाको री 1 2, कातागानाको री 1 2, कातागानाको री रा री। अब यसैलाई चाहिँ उल्टो यसरी यसरी रा री रु रु, हाम्रो यस्तो हुन्थ्यो हिरागानाको रु होइन त। हो अब यसैलाई यहाँ के गरिदिने रा री रु, एउटा धर्को तानेर यसरी उल्टो, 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 रा री रु। अब रे त केही पनि छैन, एक स्टेप। यो खास हामीले यो कातागानाको हिरागानाको सी बनाएको थियौँ नि हामीले होइन, हिरागानाको सी बनाउँदा त्यस्तो चाहिँ नभए चाहिँ के गर्नु पऱ्यो, अलिकति छड्के टाइपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ यसरी। रा री रु रे रो, रो त अब डब्बा, यसलाई भन्छ कुची। कुची भनेको थाहा छ? कुची भनेको मुख हो, यो मुखको खान्जी हो। के को खान्जी हो? आ, मुखको खान्जी हो। आ के को खान्जी हो? मुखको खान्जी हो। भनेपछि आ आ गरे जस्तो देखिन्छ नि त, आ गरे जस्तो मुखको आ हो। यसरी चाहिँ यसरी कुचीको खान्जी बनाएको हो। रा री रु रे रो, रो भन्यो भने के रहेछ त अब? कुची, मुखको खान्जी भनेर सम्झिनु पऱ्यो है त। रा री रु रे रो होइन त। रा री रु रे रो पछि के भन्नु भयो? वा व र अर्को हाम्रो एउटा न अथवा म अथवा मासुकेडी म भने जस्तो सबैमा प्रयोग गरिने भयो होइन त। वा यो फु हो, हामीले अघि पढाएको थियौँ नि, फु फु हा हि फु हो। फुलाई नि एउटा धर्को यहाँ तान्यो भने चाहिँ के भयो? यो वा है त। यो फुलाई एउटा धर्को यसरी तान्नु भयो भने वा सम्झिनु पऱ्यो हामी। यो के हो हाम्रो? उ हो। यो के हाम्रो? कु हो। यो के हो हाम्रो? के हो। यो के हो हाम्रो? फु हो होइन त, फु हो। अब फुलाई नै यो धर्को तान्यो भने चाहिँ हाम्रो के भयो त फेरि? वा भयो नि त। एउटै कुराबाट चुचुचोबाट कसरी बनिरहेको छ हो, त्यसैको यो फुलाई एउटा धर्को तानेपछि के भयो? वा, एक धर्को वा। अब ओलाई चाहिँ यही धर्को दिने, त्यसपछि एउटा यसरी दिने मात्र। यो खासै धेरै प्रयोगमा आउँदैन किनकि पार्टिकल रूपमा प्रयोग गर्नु भएर काताकाना चाहिँ पार्टिकल रूपमा प्रयोग हुँदैन है त, हिरागाना मात्र हो। त्यसैले जानी चाहिँ रहौँ वा ओ वा ओ वा ओ। अब न है त, अघि हामीले भनेको थियौँ नि यो के हो भन्नुहोस् त, यो हो सा सी सु सेको सो होइन त। हो यो माथिबाट तल धर्को तानिदियो भने अब न पनि यस्तो हुन्छ कि कहाँबाट? तलबाट माथि धर्को तान्नु पर्यो, माथि धर्को तान्ने कि यसरी 1 2, यो चुचुचु मिल्नु पर्यो, यसको चुचुचु मिल्छ है। सो जान्छ है। यो के भयो? सो माथिबाट तल धर्को आयो, यो माथि माथिको लाइन पनि मिल्यो होइन त। अब यो न तलबाट माथि गयो, यो यतापट्टिको छड्के छड्के पनि मिल्यो। यो के हो भन्नुहोस् त? हो तलबाट माथि गयो सी, माथिबाट तल आयो चु, के भयो? चु सी। यी कुराहरू पनि सम्झिनु पर्ने भयो है। यस्तो न सो, यो काकी के को र यो सी, यो चु, ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसैमा मात्र भयो। लगभग हाम्रो हिरागाना काताकाना पनि सकियो। अब एकचोटि काताकाना सररर लेखौँ है त। के गरौँ? सररर काताकाना लेखौँ ल नि। अब तपाईँहरू पनि लेख्नुहोस् होला एकदम फटाफट सरर। अब आ इ उ ए ओ का कि कु के को सा सी सु से सो ता ची चु ते तो ना नि नु ने नो हा हि फु हे हो होइन या यो यो ना नि मो ने मो रा री रु रे रो र बाँकी रहेको हाम्रो वा व न। आ इ उ ए ओ का कि कु के को सा सी सु से सो ता ची चु ते तो ना नि नु ने नो हा हि फु हे हो मा या यु यो या यु यो मा मी मु मे मो रा री रु रे रो वा व न वा ओ न आकाश न माया रा व न है त। जति धेरै लेख्नुहुन्छ त्यति नै तपाईँहरूलाई काताकाना आउँछ। काताकाना पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ। काताकाना उच्चारण गर्न सकिँदैन, पढ्न सकिँदैन, बिर्सिन्छ। लेख्न त झन् परेको कुरा होस्। धेरै दिन तपाईँहरूले ग्याप गर्नु भने लेख्न पनि बिर्सिन्छ, पढ्न पनि बिर्सिन्छ। काताकाना चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। अब बुझ्नुपर्ने कुरा हेर्नुहोस् यहाँ, बियर, बियर भनेको थाहा छ नि सबैलाई, को कोले पिउनुहुन्छ बियर? हो त्यो बियर डबल ई आइरहेको छ बियर। अब यसैलाई चाहिँ यहाँनिर चाहिँ यसरी बी गरेर यो धर्को दिएर चाहिँ बिरु गर्छ। के गर्यो? बिरु होइन। के भयो त यो? बिल्डिङ। बिल्डिङलाई पनि यिनीहरूले के भन्छ? बिरु नै भन्छ। के भन्छ? बिरु नै भन्छ, बिरु नै भन्छ। हेर्नुहोस् अब यहाँ एउटा फरक चाहिँ के छ, यहाँ यो धर्को फरक छ नि, यो धर्को हो, यो धर्कोलाई भन्छ यिनीहरूले नोबासु भन्छ। के भन्छ? नोबासु। नोबासु भनेको चाहिँ लम्बाउनु, तन्काउनु भन्छ नि, लम्ब्याउनु, तन्काउनु, नङहरू लम्बिनु भन्छ नि त। यस्तो कुराले चाहिँ नोबासु। नोबासु भनेको चाहिँ यसलाई के गर्नु? तन्काउनु हो। यसलाई चाहिँ के गर्नु पर्यो? नोबासु हो क्या, नोबासु साउन्ड हो क्या यो चाहिँ। यो चाहिँ नोबासु स्वरमा पर्छ क्या, नोबासु साउन्डमा पर्छ। केमा? नोबासु साउन्डमा। बिरु यो के भयो? नोबासु भयो नि त। अब के गर्नु पर्यो? यसलाई लम्ब्याउनु, तन्काउनु पर्यो। त्यसैले यहाँ चाहिँ बिरु, बिरु। अब यहाँनिर चाहिँ नोबासु साउन्ड छैन, यो धर्को छैन, त्यसैले बिरु। के भन्नु पर्यो? बिरु, बिरु, बिरु। फरक यति मात्र हुन्छ कि यो नोबासुको। यो नोबासु चाहिँ काताकानामा धेरै प्रयोग भएको हुन्छ। यो चाहिँ छोटो जानकारी दिएसँगै अब चाहिँ हामी काताकाना के गरौँ? खट्याक।
र अब काताकाना चाहिँ पार्ट टूमा, अर्को पार्ट टूमा चाहिँ मैले सबै सक्नेछु र त्यसपछि लेसनको ग्रामर तथा मिनिङहरू स्टार्ट गर्नेछु है त। त्यही दिन त्यसलाई के गर्नुहोस्, अध्ययन गर्नुहोस्, काम गर्नुहोस्, मिहिनेत गर्नुहोस् है त। बाई।